साथी हो नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्र च्यानलमा। साथी यदि तपाईँ संसारको कुनै पनि कन्ट्रीमा हुनुहुन्छ र तपाईँ नेपाल आउँदै हुनुहुन्छ मोबाइल लिएर भने अहिले तपाईँले कति मोबाइल लिन पाउनुहुन्छ त? अहिले जो विवाद भइरहेको छ, जो प्रचण्डजीले अहिले ल यसलाई तत्काल लागू नगर्ने भनेर स्थगित गरिदिनु भएको छ, यसको के हो त वास्तविक रिजन के हो, यसको बारेमा तपाईँले जान्न आवश्यक छ। यसको मैले सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनुहोला, युट्युबदेखि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको साथीहरू नेपाल जाँदै हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला ताकि साथीहरूलाई केही हेल्प मिलोस्। बाँकी तपाईँको त्यो व्यक्तिगत विचार। साथी अब लागौँ भिडियोतिर। यदि तपाईँ कुनै पनि कन्ट्रीदेखि नेपाल आउँदै हुनुहुन्छ मोबाइल लिएर भने कति लिन पाइन्छ त, त्यसको मैले पछि जानकारी दिनेछु। पहिला अहिले यहाँनिर जो विवाद भइरहेको छ यसको यथार्थ के हो त? यहाँनिर नेपाल दूरसञ्चार प्राधिकरणले र भन्सार विभागले नयाँ रुल्स ल्याउँदै थियो, अनिवार्य आज नै लागू हुने भएको थियो हैन। यसमा भनिएको थियो अब यो एमडिएमएस प्रणाली लागू गरिने र कुनै पनि व्यक्तिले मोबाइल लिएर आउँछ भने एउटा मोबाइल नभएर अर्को मोबाइल, मतलब दुईवटा मोबाइल लिएर आएको खण्डमा एउटा मोबाइलको 18% को हिसाबले ट्याक्स लगाइने र यदि दुईवटा बाहेक अरू पनि मोबाइलहरू ल्याएर आउँछ भने जफत गरिने भनेर यो रुल्स लागू गर्ने भनेको थियो, कन्फर्म भइसकेको थियो। र अहिले प्रचण्डले यसलाई तत्काल लागू नगर्ने भनेर निर्देशन दिनुभयो र अहिले यो बन्द पनि भइसकेको छ, अब लागू चाहिँ हुने छैन। अब यो गर्नुको कारण के हो? किनभने अहिले तत्काल नयाँ प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डज्यू, त्यो भएर अहिले जो यस्तो विवादहरू आएको खण्डमा भोलि फेरि उहाँलाई नै व्यक्तिगत हिसाबमा पनि समस्या हुनसक्छ, किनकि अहिले यो राजनीतिक उतार चढावले गर्दा उहाँलाई त्यस्तै टेन्सनहरू भइरहेछ। त्यसकारण यसलाई चाहिँ अहिले त्यति ठाउँमा नपुर्याउँ, यसलाई विवादमा नल्याउँ भनेर यसलाई सल्ट्याएको पनि हुनसक्छ। किनकि यसलाई खारिज गरिएको होइन, फेरि यहाँनिर कन्फ्युज नहुनु होला, यसलाई खारिज गरिएको होइन, यसलाई केही दिनको लागि रोकिएको मात्र हो। जब यो लागू हुनेछ यसको जानकारी म तपाईँहरूलाई दिनेछु। लागू त अवश्य हुनेछ, फेरि जब खारिज भयो भने त त्यतिखेर पनि जानकारी दिउँला, तर यो खारिज अहिलेसम्म भएको छैन। त्यसकारण अब जो व्यक्तिले मोबाइल लिएर जानेछ, दुईवटा मोबाइल मजासँग तपाईँले लिएर जान सक्नुहुनेछ। तपाईँले एमडिएमएस प्रणालीद्वारा त्यो रजिस्ट्रेसन गर्न आवश्यक छैन भनिएको छ। त्यो भएर अब भोलिको दिन फेरि लागू भयो भने त्यसको जानकारी म पक्कै पनि दिनेछु। अहिले अब तपाईँले एमडिएमएस प्रणालीद्वारा रजिस्ट्रेसन गर्नु पर्दैन र तपाईँले ट्याक्स दिनु पर्दैन, तपाईँले सजिलैसँग मोबाइल लिएर जान सक्नुहुन्छ। र यदि तपाईँले दुईभन्दा धेरै मोबाइल लिएको खण्डमा तपाईँको त्यहाँनिर जफत हुँदैन र तपाईँको भन्सार विभागको नियमअनुसार त्यो तपाईँले ट्याक्स तिर्नुपर्छ। अब यसको लागि मैले पुरा भिडियो बनाएको छु, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यो पुरा भिडियो हेर्नुभयो भने सम्पूर्ण के के सामानहरू लिन पाउँछ, कति ट्याक्स लाग्छ, के छ, सम्पूर्ण जानकारी दिएको छु। त्यो भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ। आशा गर्छु यो भिडियोले हजुरहरूलाई हेल्प मिल्यो। यदि तपाईँलाई यो सम्बन्धित विषयमा कुनै जानकारी लिनु छ भने कमेन्ट गर्न सक्नुहुनेछ। सकेसम्म तपाईँको कमेन्टको रिप्लाई दिने म प्रयास गर्नेछु, किनभने मेरो टिकटक, युट्युब, फेसबुक जोडेर लगभग 400-500 कमेन्टहरू आउने गर्छ। त्यसकारण सबै कमेन्टको रिप्लाई दिन सम्भव छैन, तर सकेसम्म मैले दिने गर्छु। यदि तपाईँको कसै साथीहरूको दिएको छैन भने त्यसमा म क्षमा प्रार्थी छु, किनकि तपाईँको कमेन्ट यति धेरै आउँछ त्यहाँनिर अब कुनै कमेन्टहरू छुट्न सक्छ त्यसकारण। र कतिपय कमेन्टहरू त्यस्तो पनि हुन्छ, तपाईँले कमेन्ट गर्नुभएको हुन्छ यहाँनिर सो गरेको हुन्न, त्यो भएर पनि त्यहाँनिर नरिसाउनु होला। र यहाँनिर अर्को कुरा मैले तपाईँलाई के जानकारी दिन चाहेँ भने मैले पनि यो भिडियो बनाउने प्लानिङमा थिएँ, किनकि अब बनाउनुपर्छ, यसको जानकारी दिनुपर्छ भनेर, किनकि लागू आज हुने भएको कारणले। अब मैले फेरि के सोचेँ भने अब लागू भइसकेपछि जब कार्यान्वयन हुन्छ त्यसपछि जानकारी दिन्छु भनेर मैले बनाएन। तर धेरै साथीहरूले बनाउनु भएको छ, अब उहाँहरू डिलिट गरौँ या राखौँमा हुनुहुन्छ अहिले। त्यो भएर यो एकदमै टेन्सनको विषय छ, नेपालमा केही भन्न सकिन्न। अहिले मैले तपाईँलाई जानकारी दिएको छु, के थाहा प्रचण्डको मन सट्क्यो भने ल ल ल लागू गरौँ भन्यो भने त फेरि अब मैले अहिले भिडियो बनाएको छु, तपाईँले एक हप्तापछि हेर्दै हुनुहुन्छ भने ल यसले फोकटमा जानकारी दियो, यहाँ त हाम्रो लागू भइसकेको छ भन्ने हुनसक्छ। त्यो भएर मेरो प्रत्येक भिडियोहरू तपाईँले फलो गर्नुहोस्, त्यसपछि मात्र तपाईँहरू क्लियर हुँदै जानुहुन्छ। र तपाईँले यो भिडियो 5 महिनापछि हेर्नुभयो भने त्यसले अर्थ नराख्न सक्छ, किनकि 5 महिनासम्म नेपालका 4 प्रधानमन्त्री हुन्छन् होइन, त्यो नेपालमा असम्भव भन्ने केही पनि छैन। त्यो भएर यो चिजमा तपाईँले पनि बुझ्नुपर्छ नेपालको राजनीति कुन हिसाबमा चलिरहेको छ। मलाई त रिस उठ्छ कतिखेर यिनीहरूको राजनीति देखेर बम लगिरहनुको घरमै हानु जस्तो लाग्छ, तर पनि ठिकै छ, अब के गर्नु होइन, हामी एउटा सिम्पल मान्छे, अरूको काम गरेर खाने मान्छेले हामीले के नै गर्न सक्छौँ र है। तपाईँलाई यो सम्बन्धी कुनै जानकारी लिनु छ भने प्लिज कमेन्ट गरिदिनु होला। आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। र यदि तपाईँले युट्युबदेखि हेर्दै हुनुहुन्छ भने एउटा सानो रिक्वेस्ट गर्छु म, किनकि तपाईँले लाइक गर्नुभयो भने के हुन्छ भने यो युट्युबको अल्गोरिदमले धेरै व्यक्ति समस्या पुर्याउँछ र उहाँ साथीहरूलाई पनि हेल्प मिल्छ, किनकि छोटा छोटा त्यो भिडियोहरू हेरेर साथीहरू कन्फ्युज पनि हुन सक्नु भएको हुन्छ। तर यदि तपाईँले फेसबुकदेखि हेर्दै हुनुहुन्छ त्यहाँनिर तपाईँको व्यक्तिगत विचारको कुरा रह्यो, त्यहाँनिर म भन्दिनँ, किनकि फेसबुकले धेरै साथीहरू समस्या अलरेडी पुर्याउँछ, त्यसको अल्गोरिदमले त्यसरी काम गर्दैन, तर युट्युबकोले त्यसरी काम गर्छ। त्यसकारण मात्र मैले रिक्वेस्ट गरेको। अहिले यति नै है। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।